फाइनली टपमा, मुक्तिनाथको टपमा नजिकमा पुगिसकेका छौँ। अब हाम्रो चाहिँ गाडी उतातिर छ। यहाँदेखि देख्दै हुनुहुन्छ तपाईँहरू हिमाल कस्तो राम्रो, एकदम लोकेसन राम्रो। गइरहेको छु यतातिर। यहाँ हाम्रो भक्तजनहरू होइन। ल
हेलो नमस्ते गाइज, मेरो ब्लगमा तपाईहरुलाई स्वागत छ। आज म चाहिँ तपाईको मुक्तिनाथ को बाटो तपाईहरुलाई सेयर गर्न चाहन्छु। मुक्तिनाथ कसरी पुग्न सकिन्छ, जो म्याग्दी जिल्लामा पर्ने यो बाटो चाहिँ हो। तपाईहरुले यो झरना पुगे, हामी अहिले यो झरना देखिराख्नु भएको छ, एकदमै राम्रो झरना छ। हजुरलाई आजको यो ब्लगमा मैले यो म्याग्दीदेखि मुक्तिनाथसम्मको बाटोहरू र हाम्रो नेपालमा भएको सुन्दरताहरू तपाईहरुलाई देखाउने छु। यो चाहिँ हजुरको म्याग्दीमै पर्ने यो मुक्तिनाथ जाने पुग्ने बेलाको झरना थियो। अब अहिले चाहिँ म्याग्दीमै छौँ हामीहरू। तपाईहरुलाई जोडिराख्नु होला। हजुरहरूलाई यो यस्तो सुन्दर हाम्रो नेपालको यो एकदमै मनमोहक दृश्य हजुरलाई देखाइरहेको छु। साथमा रहनु होला र मुक्तिनाथ दर्शन पनि गराउने छु तपाईहरुलाई। हामी अहिले चाहिँ म्याग्दीमै छौँ, नजिक नजिक पुग्नै लागेका छौँ हामीले।
गाइज, अहिले चाहिँ हामी यो टुप्चे गाउँ के भन्छ त्यो छेउमा छौँ हामी अहिले। यहाँ हेर्नुहोस्, यहाँ पारिपट्टि हिमाल देखेछ होइन, यो पुल छ। यहाँ चाहिँ तपाईँको यो माथिबाट आएको यस्तो राम्रो पानीको मुहान पुरै खतरा छ। यतातिर भ्यू हेर्नुहोस्, यो हिमाल।
यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो बाटो छ, यो अलिकति अफरोड रहेछ यहाँनिर। यो ठाउँको दृश्य हेर्नुहोस्, एकदमै राम्रो मनमोहक। कस्तो लाग्छ पक्कै पनि तपाईहरुले प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला हैन। यो ठाउँ हाम्रो नेपालकै सुन्दर ठाउँ, पक्कै पनि तपाईहरु पनि एकचोटि अवश्य पुग्नुपर्ने ठाउँ हो यो। हाम्रो नेपालको एकदमै सुन्दर ठाउँ, सबैले दर्शन गर्ने ठाउँ, मुक्तिनाथ दर्शन गर्न सक्नुहुन्छ तपाईहरुले।
चाहिँ हामी चाहिँ खाना खान लाग्छौँ है अहिले।
तातो पानी है, तातो पानी।
तातो पानी खाना मुस्ताङमा
मुस्ताङमा चिसो छ, तातो पानी खानु पर्यो।
तातो पानी त ठाउँको नाम हो।
होइन, तातो पानी खान लागेको के। हामी चाहिँ ल सबै खाना खान लाग्छौँ। तातो पानी उता पनि छ। ए ल खाना खाने हो, झ्याम्म सुत्ने हो, बिहान छिटो उठ्नु छ। हेलो गाइज नमस्ते। हामी चाहिँ मुस्ताङको होटलबाट चाहिँ अहिले चाहिँ हाम्रो यो आजको भ्लग सुरु गर्दैछौँ है। अहिले चाहिँ हामी होटलमा छौँ। हाम्रो यात्रा चाहिँ सायद सम्भवतः मुक्तिनाथको दर्शन गरेर त्यहाँबाट त्यो सँगै रहनु होला। ठ्याक्कै 6 बजेको छ। हामी चाहिँ यो होटलमा बसेको थियौँ। यो होटल छ तल, म माथिल्लो तल्लामा आएर भ्लग बनाउँदैछु। यो चाहिँ तपाईँको 6 बजे छ। अहिले चाहिँ अब हाम्रो चाहिँ निस्किने बेला हुँदैछ। हामी चाहिँ फाइनली टपमा, मुक्तिनाथको टपमा नजिकमा पुगिसकेका छौँ। अब हाम्रो चाहिँ गाडी उतातिर छ। यहाँदेखि देख्दै हुनुहुन्छ तपाईँहरू हिमाल कस्तो राम्रो, एकदम लोकेसन राम्रो। हामी सोध्दैछौँ मुक्तिनाथ जानलाई कता के गर्नुपर्छ भन्ने कुरा म सोध्न गइरहेको छु यता एकछिन। यहाँ हाम्रो भक्तजनहरू होइन। ल यस्तो दामी ठाउँ। हजुर यो बाहिर एकदम चिसो छ, पुरै घाम ताम लागेको छ। अब यो अगाडिको लोकेसन देखाउँछु म तपाईँहरूलाई फेरि पनि। यो हजुरहरूले देखिराख्नु भएको यो चाहिँ स्याउबारी हो, स्याउ लगाएर रोपेको छ यहाँ। फाइनली हामी चाहिँ मुक्तिनाथ पुगिसकेका छौँ। अब यहाँबाट चाहिँ गाडी हामीले यहाँ पार्किङ गरेका छौँ। अब चाहिँ यहाँबाट चाहिँ हामी हिँड्नुपर्छ एकछिन, कति हिँड्नुपर्छ त्यो थाहा छैन होइन। चाहिँ एकदम धेरै रमाइलो भइरहेछ, तपाईँहरू पनि इन्जोय गरिराख्नु भयो होला होइन। यो चाहिँ हेर्दै गर्नु होला। म तपाईँलाई मुक्तिनाथ मन्दिरको पनि दर्शन गराउनेछु। हाम्रो साथीहरू सबै अब तयार भइरहेछन्। अब यस्तै अब यहाँदेखि हेर्नुहोस् कति राम्रो पोइन्ट अफ भ्यू। ऊ त्यो पारी देखिने चाहिँ कागबेनी पर्दछ उतातिर। हामी चाहिँ तलतिर आएछौँ। यता मुक्तिनाथ, यहाँ चाहिँ मान्छेहरूको लाइनै छ, लाइन लागेर जानु पर्दो रहेछ होइन, त्यतै भएर जाने हामी। अब मुक्तिनाथ मन्दिरमै भेटौँला है अब। त्यही चाहिँ हो। यता पनि मन्दिर छ। ल हाम्रो टोली चाहिँ रेडी छौँ, जाँदैछौँ होइन। कतिको अप्ठ्यारो भइरहेछ सर?
अप्ठ्यारो भएको छैन, केही भएको छैन।
हो
ठिकै भएको।
सोसो हुने रहेछ यार। आराम आरामले जाने है, आराम आरामले। ल म हाम्रो दाइ चाहिँ ठकाइ मार्दै हुनुहुन्छ।
दर्शन गर्न हामी हतार भयो।
फाइनली गाइज हामी चाहिँ यो मुक्तिनाथ प्रवेशद्वार आइपुगेका छौँ। अहिले चाहिँ हामी आउँदैछौँ अब। ल हेर्नुहोस् मुक्तिनाथको प्रवेशद्वार होइन। हामी चाहिँ यो माथि मुक्तिनाथको माथि चढ्न लाग्यौँ। बाटो बन्दैछ अझै। यो चाहिँ हामी चढ्न लाग्छौँ। अगाडि अरू गइसक्यो, म चाहिँ भिडियो खिच्दाखेरि अलि ढिलो भएँ। यहाँको दृश्य तपाईँहरूलाई म देखाउँदैछु। जे होस् माथि चढ्न त गाह्रै छ होइन, त्यो खासै गाह्रो त होइन, तर पनि अब अलिक कसरत त गर्नै पर्छ। ल प्रवेशद्वार, ल यस्तो चाहिँ बाटो रहेछ, जाने बाटो यही हो। मुक्तिनाथको मन्दिर चाहिँ यही हो, तपाईँहरूलाई म देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ चाहिँ सबै नुहाइरहेको नुहायो दर्शन गऱ्यो। हामी चाहिँ अब आइपुग्यो। एक राउन्ड तपाईँहरूलाई सबै डुलाउँछु पहिला। यहाँ दर्शन सात धारा चाहिँ यहाँ धारामा नुहाउने यही हो। कति कति धारा यही चाहिँ छ।
है गाइज, मुक्तिनाथ दर्शन। ले ले आइटो। अरे लहाइ न यार, अपनी लहाई छोड़ के यार ले जाइहाले। जय हो मुक्तिनाथ, जय जय हो, जय हो बाबा। ल चलो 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 चलो। जय हो। ल अहिले चाहिँ हामी मुक्तिनाथ दर्शन गरिसकेका छौँ। अब चाहिँ यहाँबाट निस्किन्छौँ। यो चाहिँ हामी चाहिँ यही दर्शन गरेर चाहिँ फर्किसक्यौँ। अब चाहिँ तल झर्न लाग्छौँ।
तपाईहरुलाई आजको यो मुक्तिनाथ दर्शनको भ्लग र यो बाटोको दृश्यहरू कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला हैन। आजको भ्लगमा रमाउनु भयो होला पक्कै पनि र हाम्रो च्यानललाई लाइक सब्सक्राइब सेयर पनि गर्नुहोला। आज यो दृश्य देखिराख्नु भएको छ, यो एकदमै राम्रो दृश्य छ। यहाँ चाहिँ अब एकदम सुटिङ हुने ठाउँ नै हो यो। पौल शाहको गाना पनि यही सुटिङ भएको थियो र यो ठाउँमा चाहिँ आजलाई चाहिँ यति भन्दै चाहिँ म चाहिँ बिदा हुन्छु। हवस् त, जय गुरु बाबा, राम राम।